म बाँचेकै मिठो मिठो खानालाई हो त। नेताहरू हेरौँ किडनी फेर्दै बस्छ, बोले गरे के बोलेछ त्यही थाहा हुँदैन। कोही चाहिँ राल काट्दै गर्दै भाषणमा बसिरहेको हुन्छ, राल यति। Hello everyone, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। एन्ड आजको भिडियो चाहिँ मेरो डे भ्लग हुनेछ। म चाहिँ भोलि धरान जाँदैछु मेरो दिदीको सामान लिनको लागि and she send some parcel. So भोलि चाहिँ म धरान जान्छु। आज चाहिँ मैले सोचिसकेको थिएँ I will make some vlog, अनि त्यो चाहिँ नेलको हुनेछ। यो चाहिँ मैले अस्ति नै यो चार्म्सहरू चाहिँ लिएर आएको थिएँ। यस्तो ब्युटिफुल ब्युटिफुल चार्म्सहरू छ। यो चाहिँ स्टिकर तपाईँले पहिला नै मेरो भ्लगमा देखिसक्नु भएको छ, भिडियोमा पनि। मैले चाहिँ यो इभिल आईको चाहिँ नेलमा लगाएको थिएँ। And I hope you will like my videos, so be with me till the end and please keep loving, keep supporting, keep following me. Love you guys. So guys, यो चाहिँ मसँग अस्तिदेखि नै छ, मैले सुरुमा आउँदाखेरि किनेको थिएँ यो। अनि यो चाहिँ सिद्धिएको छैन। यसको सिद्धिएको भनेको सबभन्दा सानो सानो साइज जुन चाहिँ मलाई हुन्छ त्यो चाहिँ सब सिद्धिसकेको छ। यो ठुल्ठुलो सिद्धि नसिद्धिकन अर्को किन्नु चाहिँ अलिकति घाटाको कुरा हुन्छ, because मेरो यदि दोकान भए चाहिँ मैले किन्दाखेरि हुन्थ्यो, दिदीहरूलाई बनाइदिँदाखेरि चाहिँ मलाई घाटा लाग्छ एन्ड मसँग त्यति पैसा पनि छैन वेस्ट गर्ने। सो आज चाहिँ मैले यही ठुलो ठुलो काटेर नै काम चलाउनु पर्ने हुन्छ। So I will show you guys how to use it and be with me till the end. Do not skip my videos please. So let's move into the video. यसो मसँग भएको नेलहरू चाहिँ यति नै हो है। एन्ड मैले चाहिँ यो यसबाट काम चलाउनु पर्ने हुन्छ। ओ my God, धन्न 8 नम्बरको चाहिँ रहेछ है मसँग। मैले त हेरेको पनि थिइनँ क्या, तर सबभन्दा सानो 9 नम्बर चाहिँ सिद्धिसकेको रहेछ। So let's use this one. ठिकै छ, केही छैन, यसले नै काम चलाउँदा हुन्छ। अनि यिनीहरू चाहिँ अब भरे अलिक काट्नुपर्ने, के के गर्नुपर्ने त्यो विचार गर्नुपर्ने हुन्छ। म चाहिँ यो सबै साइजहरू निकालेर अनि I will show you guys. Guys, यो चाहिँ मैले यति नै निकालेँ, मेरो सक्दो मैले ट्राई गरेँ। अनि अब यसलाई नै म यो मिलाएर चाहिँ नङमा लगाउँछु। मैले चाहिँ यो लगभग दुई वर्ष जस्तो भयो मेकअप र नेल सिकेको। अनि मेकअप सिकेको चाहिँ 2 वर्ष भयो, नेल सिकेको चाहिँ 1-1.5 वर्ष भयो होइन। अनि तर मैले चाहिँ दुइटाकै सर्टिफिकेट लिएको छुइनँ क्या, कस्तो। मैले त्यतिखेर सायद म हङकङ जानुको लागि म हतार हतारमा थिएँ। मेकअपको बेला पनि त्यस्तै भयो, अनि मैले सर्टिफिकेट पनि लिनु पाइनँ। फेरि आएँ अनि फेरि नेलको सिकेँ। अनि नेल पनि सिकेर ठ्याक्क 1 महिना मात्र थियो मसँग, ठ्याक्क एक महिनाकै सिद्धिने बित्तिकै म जानुपर्ने भएर चाहिँ मैले त्यो पनि लिनु पाइनँ। अनि अहिलेसम्म मसँग सर्टिफिकेट चाहिँ छैन होइन। जे सिक्नु चाहिँ सिकेको, तर मलाई चाहिँ ज्यादा इन्ट्रेस्ट चाहिँ मेकअप र नेलमै थियो पहिलादेखि नै। अनि सिक्नु त सिकेँ, तर फेस मेकअप चाहिँ त्यति मलाई इन्ट्रेस्ट लाग्नु त लाग्छ, बट त्यस्तो डिपली जाँदिनँ म। नेल चाहिँ फेरि म एकदमै क्रेजी हो होइन। अनि एक्रोलिक चाहिँ मैले टोटल्ली आफै नै सिकेको भन्दा नि हुन्छ होइन। एक्रोलिक चाहिँ मसँग टाइम पनि थिएन, अनि मसँग टाइम भए चाहिँ उनीहरूले सिकाइ पनि दिन्थ्यो होला अलिकति। मैले चाहिँ एकचोटि मात्रै छुनु पाएँ क्या एक्रोलिकको चाहिँ। अनि एक्रोलिक चाहिँ मैले सबै युट्युबबाटै हेरेर अनि सानो सानो क्लिपहरू हेरेर नै सिकेको क्या। So I'm just proud of myself कि त्यति चाहिँ मैले आफै सिकेँ। एक्रोलिक एकदम गाह्रो हुन्छ त्यो पाउडर चलाउनुको लागि, अनि त्यो लिक्विड र पाउडर पनि चलाउनुको लागि एकदम गाह्रो हुन्छ नि त। त्यसको लागि चाहिँ धेरै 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 प्र्याक्टिस चाहिन्छ। अनि मैले चाहिँ लाइक उता गरेको कामको आधी उधी पैसा चाहिँ मैले सबै त्यसमै सिधाएको छु होइन। अनि जस वर्थ it नै लाग्छ लाइफमा एकचोटि होइन, आफूले मन परेको चिजहरू गर्नु खोज्दाखेरि अनि आफूले कमाएको पैसाले गर्दाखेरि जस रिग्रेट हुँदैन पछिको दिनमा मैले गरिनँ रहेछु भनेर। सो रिग्रेट छैन मलाई and I am very happy. Buff गर्नु ए सरी फाइल गर्नुपर्ने हुन्छ। साइड साइडमा अलिकति ज्यादा धेरै भएको छ क्या, यसलाई चाहिँ म हल्का मात्र थोरै मात्र छुको जस्तो मात्रै, फेरि खप्लक्क बसेर फेरि यति भयो भने चाहिँ कभर हुन्छ नि त। अलिकति ज्यादा भएछ फेरि। मेरो त नौ साह्रै सानो छ क्या, अनि नौ त झनै ठुलो हुन्छ। भयो, अब अर्कोलाई पनि त्यस्तै हल्का साइड साइडको एजेसहरू क्या, यस्तो यो कर्भहरू चाहिँ हटाउनुपर्छ हल्का। आजको दिन चाहिँ एकदमै धुम्म भइरहेछ। आज पनि खै पानी पर्छ कि भनेको, तर मेबी not, पानी पर्दैन होला। तर कस्तो मौसमै के छ क्या आजकल।
एक्कासी घरि पानी पर्नु खोज्छ, घरि पानी पर्दैन खोज्दैन। हाम्रो भिडियो त हेरिहाल्नु भयो होला उभौलीको। अनि उभौलीमा चाहिँ हामीले सानो स्टल खोलेको थियौँ। म चाहिँ यहाँ डिटेलमा भनिदिन्छु ल। हामीले चाहिँ यो प्लानिङ चाहिँ एक महिनाभन्दा अलिकति कम 15-20 दिन अगाडि नै हामीले गरेको थियौँ प्लानिङ चाहिँ। हामीले चाहिँ सोचेको थियौँ, मैले र म पबीले, अनि हामीलाई चाहिँ हल्का आर्टहरू गर्नु आउँछ। अनि त्यही भएर पबीले चाहिँ के सोच्यो भन्दाखेरि अब आउने यो मेलामा चाहिँ मेला लाग्थ्यो नि त हाम्रो, जहिले पनि लागिरहेको थियो। अनि उसले चाहिँ सोच्यो एउटा स्टल खोलौँ न त, why not try something new होइन। न्यू त हामीले गरिराखेकै काम हो, तर पनि हाम्रो गाउँघरमा चाहिँ यो चाहिँ नयाँ चिज थियो होइन। अनि उसले चाहिँ अब यस्तो पनि भन्दै थियो, हे हामीसँग टाइम पनि थिएन क्या, यता बिहा पनि चलिरहेको थियो, अनि त्यसपछि बिहाको लगत्तै भोलिपल्ट मेला पनि थियो। अनि अब टाइम नै हामीले म्यानेज गर्न सकेनौँ क्या। अगाडि नै उसले त थुप्रै बुकेहरूको लागि त्यो फ्लावरहरू बनाएको रहेछ, फ्लावर पनि बनाएर लग्ने, बुकेहरू पनि बनाएर भनेको थियो। तर मैले चाहिँ अब मलाई चाहिँ अलिक सक्दिनँ थिएँ र मैले चाहिँ गरेको थिइनँ केही पनि। अनि उसले चाहिँ लगभग 9-10वटा जस्तो फ्लावर चाहिँ बनाइसकेको थिएछ। अनि आएर मैले पनि अलिअलि सघाइदिएँ अनि बुके बनाइदिएँ। उसले त कति छिटो बनाउने क्या, ऊ त पबी चाहिँ फेरि कस्तो भने उसलाई कुनै चिज मन पऱ्यो भने, उसले चाह्यो भने त्यो चिज ओभर छिटो लर्न गर्छ क्या उसले हरेक चिजहरू। अनि ट्यालेन्टेड छ त्यो ऊ चाहिँ। अनि उसले चाहिँ बुके उसले दुईवटा बनाइदिँदाखेरि मैले एउटा मात्रै बनाउँदै थिएँ क्या। अनि अभियसली मलाई नलेज पनि थिएन त्यसको, उसको हेरिकन मैले गरेको थिएँ, अहिले भिडियोमा हेरेको थिएँ। एन्ड मैले चाहिँ के सोचेको थिएँ भने म्याक्सिमम् पनि एउटा नत्र दुईवटा मात्र बुकेहरू जान्छ होला, सेल हुन्छ होला भनेर सोचेको थिएँ। अनि फेस आर्ट पनि हामीले राखेको, फेस आर्ट पनि लगभग अब 5-10जना पनि आइदियो भने पनि धेरै हो त्यो त भनेर भनेको थिएँ। बट बिस्तारै ब्याक टु ब्याक 10-15, 15जना जस्तो त भएको थियो फेस आर्ट गर्नेहरू। अनि बुके चाहिँ 10वटा थियो, 10वटामा दुईवटा चाहिँ महँगो महँगो थियो, एउटा ट्युलिपको थियो, दुईवटा फ्लावर भएको ट्युलिप, अनि त्यो चाहिँ 250को थियो, त्यो चाहिँ हाम्रो सङ्गीतले नै लगेर गयो ममताको भाइले। अनि फेरि अर्को पनि 300को थियो है, 300को चाहिँ तिनवटा फ्लावर अनि एउटा सानो फ्लावर त्यहीँ गाँसिदिएको थियो, त्यो चाहिँ 300को थियो। त्यो पनि सनलाइटले लगेर गयो ममताकै भाइ, दुईजना भाइले लगेर गयो महँगो महँगो चाहिँ। अनि अरू चाहिँ 150को अनि 200 200को थियो, सबै सोल्ड आउट भयो है। अनि यस्तो खुसी लाग्यो नि होइन। लास्टमा दुईवटा बचेको थियो, दुईवटा चाहिँ मैले पनि जबरजस्ती भिडाएँ पर्लीलाई। ठ्याक्क पर्ली आएको थियो हामीलाई हेर्नु। अनि पर्लीलाई चाहिँ मैले भनेँ क्या, लैजा न लैजा, दुईवटा त हो न थिएँ 400को, लैजा ज्वाइँलाई दिएन भन्दै जिस्काइदिएको थिएँ। अनि त्यसले ल त ल मेरो बुढालाई दिन्छु भन्दै त्यसले एउटा किन, अनि एउटा चाहिँ काकीलाई किनिदियो, दिदीले नि म किनिदिन्छु नि त भन्दै भन्दै थियो। अनि त्यसले नि पैसा तिर्यो। जे होस् यताउता गरेर बिक्यो सबै। भन्नुको मतलब चाहिँ if you try something new then it works होइन। छिटो नभए पनि बिस्तारै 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 मान्छेले एप्रोच गर्दै आउने रहेछ भन्ने चाहिँ धेरै कुराहरू लर्न गरियो त्यो समयमा। कति टेन्सन लागिरहेको थियो क्या, ला अनि लाज पनि लागिरहेको थियो, ला फर्स्ट टाइम है, अनि आफ्नै गाउँमा कस्तो लाज पनि लागिरहेको थियो। अनि जे होस् एक्सपिरियन्स राम्रो भयो, केही न केही सिक्ने मौका पाइयो।
ओके गाइस, सो मैले चाहिँ यहाँ नेल मेरो स्टार्ट गरिसकेको छु। अनि यो चाहिँ मैले बफ गर्दैछु because मैले फाइल चाहिँ गर्नु मिल्दैन, मेरो नङ अलरेडी पातलो न पातलो भइसकेको छ, त्यही फाइल धेरै गरेर अनि मैले चाहिँ बफ हल्का गरेँ, त्यसलाई ड्राई गरेँ, सर्फेसलाई ड्राई बनाएँ। अनि म चाहिँ यहाँ डङ्काडङ एकदेखि अर्को नेल लगाउँदैछु ग्लुले। त्यसपछि यसलाई चाहिँ मैले लामै राख्छु भनेर सोचेको थिएँ, बट मैले चाहिँ यस्तो सोचेँ अब लामोमा अलिक काम गर्न सकिँदैन नि त, त्यही भएर अप्ठ्यारो हुन्छ। अनि मैले चाहिँ छोटै राख्ने विचार गरेँ। अनि मैले छोटो काटेँ, काट्दा काट्दै मैले चाहिँ अलिक ज्यादा नै छोटो भइसकेको थियो, त्यसलाई नै मैले मिलाउनु थालेँ। अनि यसलाई चाहिँ अलिकति उल्टो हातको भएर चाहिँ मलाई अलिक अप्ठ्यारो भएर चाहिँ धेरै टाइम लागिरहेको थियो मलाई सेपमा ल्याउनुको लागि। अनि मैले चाहिँ त्यो सेपहरू निकालिसकेर चाहिँ कुन डिजाइन गर्ने भनेर मैले सोचेको थिइनँ, ऱ्यान्डमली नै मलाई जस्तो मनपर्छ म त्यस्तै बनाउँछु भनेर सोचेर चाहिँ मैले गर्दै थिएँ। यसलाई चाहिँ मैले सफाहरू गरेर बफ गरेर फाइल गरेर सब थोक गरिसकेपछि चाहिँ
मैले चाहिँ यो एक्रोलिक युज गर्न आँटेको पाउडर, यसमा चाहिँ मैले अर्को यो क्लियरवाला मिसाएको छु। एन्ड यो चाहिँ मोनोमर, यो अलमोस्ट सिद्धिसकेको छ।
ओके गाइज, मैले चाहिँ फाइनली मेरो नेल सकेँ। अनि त्यसपछि अब यसलाई चाहिँ फाइल गर्नुपर्ने हुन्छ।
सबभन्दा हार्डेस्ट पार्ट भनेको यही हो क्या, फाइल गर्नु। ड्रिल मेसिन भए दामी हुन्थ्यो होइन, ड्रिल मेसिन छैन, I have to do myself. यसले चाहिँ कति भयो क्या यो मैले नबनाएको, अनि कस्तो अप्ठ्यारो, त्यही माथि उल्टो हातमा बनाउँदैछु नि त, अनि त्यति बानी छैन। I am struggling a lot, but it's okay. यो चाहिँ अब यसलाई फाइल गरेर चाहिँ अनि सिम्पल यसको भित्र चाहिँ म नेल आर्ट गर्छु होला, सिम्पल तरिकाले। थोरै थोरै बनाउनु पऱ्यो भन्दा भन्दै अलिकति अलिकति एड गर्दाखेरि यत्रो मोटो भइजान्छ कि। खास चाहिँ मोटो मोटो नै हुन्छ खास चाहिँ यो होइन, पुक्क पुक्ककै। तर यता अरू मान्छेहरूलाई चाहिँ त्यो बानी नहुनेहरूलाई चाहिँ त्यति मन पर्दैन क्या, यस्तो भुक्क भुक्क परेको नेचुरल खालको होस् न भन्ने हुन्छ। सो मैले पनि आज नेचुरल खालको नै गर्नु खोजेको थिएँ, बट अनफर्चुनेटली भएन है त्यस्तो। अर्को साथी एकजना बनाइदिनु भएको भए चाहिँ सजिलो हुन्थ्यो। यो हातमा चाहिँ म आफै गर्थेँ अनि यो हातमा चाहिँ साथीलाई बनाउनु लगाउँथेँ, बट छैन, त्यही भएर एक्लै नै दिने हो। मैले चाहिँ त्यो टिकटकमा एउटा ठाउँ देखिरहेको छु इलामको, कस्तो दामी क्या, खै के गुफा भन्ने कि खै के भन्ने, त्यो फ्लावरै फ्लावर भएको क्या पिङ्क कलरको, त्यहाँ गएर भ्लग बनाउनु मन लागेको छ। एन्ड होपफुल्ली म चाहिँ जान्छु होला सायद छिटै, गयो भने चाहिँ I will make vlog, full vlog आउँछ त्यतिखेर चाहिँ। एन्ड अभियसली तपाईँलाई म अगाडि इन्फर्म पनि गरिहाल्छु होइन जाँदैछु भनेर। सो मैले चाहिँ नेल र मेकअप सिक्नु त सिकेँ, तर अझै पनि चित्त बुझेको छैन नि त मलाई, अनि अझै सिक्नु खोजेको तर के मिलेको छैन के मिलेको छैन त्यही हो। अझै पनि सिक्नु मन चाहिँ लागिरहेको थियो, तर अब अहिले यस्तै भयो, अलिकति busy busy, life is full of busyness guys. ल गाइस, फाइनली मैले चाहिँ बफ फाइल सबै गरिसकेँ। अब चाहिँ यसलाई पुसेर अनि पेन्ट गर्नु थाल्छु। हल्का सिम्पल गर्नु आँटेको, यस्तो वाइल्ड खालको पनि गर्दिनँ म, हल्का आर्ट गर्छु अनि सक्यो। अलिकति यहाँ छुवाएछु क्या, ज्यादा नै पोल्दैछ यहाँ, त्यस्तै अलिअलि मिस्टेक भइहाल्छ होइन लाइफमा। मैले चाहिँ यो थोरै लिक्विड लिएँ वाइट कलरको, एन्ड यहाँ चाहिँ लगाउनु सजिलो हुन्छ, सो मैले यो युज गरेँ। एन्ड म चाहिँ यसलाई अब यो मेरो ब्याकग्राउन्ड चाहिँ एकदम मेस छ, इग्नोर गरिदिनु होला, I'm so sorry. So म चाहिँ यो ब्रस लिन्छु, फोहोर न फोहोर चाहिँ।
ब्रस सफा गरेर म चाहिँ यहाँ मेरो नेल आर्टतिर लागेँ and I am doing heart shape. I tried my best अलिकति राम्रो सेप निकालौँ भनेर, बट अलिकति स्ट्रगल गर्दै थिएँ म उल्टो हात भएर चाहिँ। एन्ड यो उल्टो हात भनेर चाहिँ मैले धेरैचोटि भनिसकेँ, I know I am so sorry, but यो रिपिट भएको भएको छ मेरो मुखबाट। एन्ड मैले चाहिँ यो अलिकति मजाले क्लियर नदेखेर चाहिँ क्यामेरालाई फेरि अर्को डिरेक्सनमा टर्न गरेँ अनि I am showing you the full process. So yeah, I hope I did well.
एकछिन अहिले भर्खर चाहिँ लाइन गएको थियो कि, अनि कति बेर लाइन गयो, अनि कुलमान घिसिङ गएपछि लाइन जान थालेको छ यहाँ नेपालमा। यस्तो टक्क ठ्याक्क लगाउँदै थिएँ कि सिद्धिन आँटिसकेको थियो, लाइन गइदिएको क्या। अब यो यस्तो स्पार्कलिङ नै हुँदैन क्या, आधी नै सुक्दै त त्यत्तिकै रोक्यो नि त। कुलमान घिसिङलाई किन निकालिस् चोर नेताहरू? कुलमान घिसिङ निक्लिने बित्तिकै लोड सेडिङ स्टार्ट भइरहेछ हौ। यस्तो राम्रो मान्छेलाई त उँभो काम गर्नु दिँदैन नेपालमा। पहिला नै के अरे नेपालको हिस्ट्री पढ्दाखेरि हो के भन्छ, एकजना थियो अरे नि त नेता, ओभर देशलाई माया गर्ने क्या, अनि त्यो नेतालाई पनि त नि मारिदिएको थियो अरे। अनि उसको बुढीले चाहिँ जाँदा जाँदै श्राप दिएको थियो अरे क्या नेपाललाई, यो देशमा चाहिँ कहिले पनि राम्रो गर्ने मान्छेलाई उँभो लाग्नु दिँदैन रहेछ, त्यही भएर यो देशलाई चाहिँ कहिले पनि सुख नहोस्, त्यस्तो खालको श्राप दिएर जानुभएको थियो अरे क्या। अनि त्यस्तै लाग्छ नेताहरू हेर किडनी फेर्दै बस्छ, कोही चाहिँ भाषण दिनु बोले गरे के बोलेछ त्यही थाहा हुँदैन, अब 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 मात्रै बोलिरहेको हुन्छ, कोही चाहिँ राल काट्दै गर्दै भाषणमा बसिरहेको हुन्छ, राल यति गर्दै चार्ज चलाउँदै। गरिब छ गरिब छ जिन्दगी नेपालमा। यति टाइम लाग्यो, यति टाइम लाग्यो, आमामा। अर्को हात भए म 1 घन्टा 1.5 घन्टामा सिधाइदिन्थेँ क्या दुइटै हात, अर्को हात भए चाहिँ। तर आफ्नो हात भएर चाहिँ देख्नुभयो कि भएन होला, हल्का त्यति राम्रो ड्र चाहिँ गर्न सकेन यो उल्टा हातले होइन। अब त्यस्तै फेरि यसलाई पुस्नुपर्ने हुन्छ, because यहाँ अब अहिलेसम्म कति के के छुयो छुयो, यहाँ चाहिँ अलिकति पनि यसलाई चाहिँ भुत्लाहरू यहाँ ए के अरे सरी यसको यो के भन्छ कटनको यसको रुवाहरू चाहिँ पस्नु भएन क्या, नत्र चाहिँ बर्बाद हुन्छ। टपकोट एप्लाई गर्ने अनि सिद्धियो सिद्धियो। मोटाएर गाइस लुगा पनि हुँदैन, लुगा किन्नु पनि मन लाग्दैन, त्यही भएर मोटाएर फेरि अब खाने मुखलाई जुङ्गाले कहाँ ठिक छ होइन, खानु मन लागि नै त हाल्छ। अनि यसो सोध्छु, म बाँचेकै मिठो मिठो खानालाई हो त, त्यही गीत गाउनु मन लाग्छ क्या मलाई चाहिँ। म बाँचेकै मिठो मिठो खानालाई हो त, पुङ्कुमालाई धेरै भोक लाग्छ नि त, के गर्नु यो पापी पेटको, के के गर्नु यो पापी पेटको सवाल छ यहाँ, के गर्नु यो पापी पेटको सवाल छ यहाँ। कतिलाई चाहिँ यो ल्याम्पमा हात राख्दाखेरि पोल्छ पोल्दैन, मलाई चाहिँ पोल्छ क्या, मेरो छाला एकदम सेन्सिटिभ छ नि त, मेबी त्यही कारणले होला सायद ओभर पोल्छ, ओभर भन्दा पनि लाइक पोलिराखेको हुन्छ क्या, सरर खालको टाइपको। अनि मलाई चाहिँ धेरै म त्यही भएर नेलहरू बनाउँदिनँ मेरो आफ्नो, because यो ल्याम्पले पनि धेरै असर गर्छ नि त। ओके चाना, look at my hand, एकछिन देखिएन।
ल गाइज, मेरो नेल चाहिँ यस्तो देखेको छ अनि या ठिकै छ भनौँ न। उल्टो हातले गरेको कति चाहिँ राम्रो एक्सपेक्ट गर्नु होइन। नेलको सेप पनि हल्का अलिक आङ्कुरे बाङ्कुरे भयो कि, but it's okay.
Okay, thank you so much for watching. आजको लागि चाहिँ यति नै। अनि आज चाहिँ मैले एउटा हात सिधाएँ भने अर्को हातको चाहिँ म फेरि पनि अर्को भिडियो लिएर आउँछु। तबसम्म please be safe and healthy, अनि please keep loving me, support me, and I love you guys. Bye bye.